दिएका चित्रमा छाया पारिएको भागको क्षेत्रफल निकाल भने हामी पहिला यो चित्रलाई हेरौँ एकचोटि। चित्र के के मिलेर बनेको छ त्यो हेर्ने है सबैभन्दा पहिला। त यहाँ हेऱ्यो भने चित्रलाई अब्जर्भ गऱ्यो भने यो साइड कति छ? 10 सेन्टिमिटरको छ हो, 10 मिटर दिएको छ। अर्को साइड कति दिएको छ? 10 मिटर नै दिएको छ। दुईटा साइड पनि इक्वल छ। अर्को कुरा के भनेको थियो, 90 डिग्रीको एङ्गल पनि दिएको छ हो। त्यो भनेपछि के को फिगर भयो भन्दा चित्र वर्गको चित्र भयो कि स्क्वायरको। के हुन्छ स्क्वायरमा? स्क्वायरको कुरा गर्दाखेरि स्क्वायर वर्गको के हुन्छ? सबै एङ्गल 90 डिग्रीको हुन्छ हो, अनि सबै साइड के हुन्छ यसको बराबर हुन्छ। यहाँ दुईटा साइड के छ? 10 सेन्टिमिटर छ भने के 10 मिटर छ भने तलको पनि 10 मिटर, साइडको 10 मिटर छ भने यता पनि के हुन्छ 10 मिटर। अर्को कुरा के दिएको छ, बिचको यहाँ हेऱ्यो भने अपोजिट साइड जुन छ नि के छ? प्यारलल छ। यो साइडसँग यो साइड प्यारलल छ, यो साइडसँग यो प्यारलल छ। भनेपछि यो के दिएको रहेछ भन्दाखेरि समानान्तर चतुर्भुज दिएको रहेछ हो, जुन पछि हामीलाई के गर्छ काम लाग्छ। यो पछि के गर्छ यसलाई समानान्तर चतुर्भुजको एरिया निकाल्ने फर्मुला राख्छौँ, त्यस पछाडि यो बाहिरको के फर्मुला राख्छौँ वर्गको। त के लेख्ने यहाँ हामी सबैभन्दा पहिला दिएको लेखौँ है त। We have given। अब दिएको के के छ त? वर्गको लम्बाइ, यसलाई हामीले यलले डिनोट गर्छौँ, एले डिनोट गरे पनि भयो। यलले डिनोट गर्दा कति आयो त हाम्रो यहाँ 10 मिटर। अब के निकाल्नु पर्यो हामीले? वर्गको क्षेत्रफल। वर्गको क्षेत्रफल, वर्गको क्षेत्रफल, वर्गको क्षेत्रफल निकाल्ने फर्मुला मैले के लेखाएको थिएँ? यसलाई A1 मान्ने, किनभने दुईटा एरिया निकाल्नु पर्ने हुन्छ हामीलाई, वर्गको र समानान्तर चतुर्भुजको। वर्गको एरिया के हुन्छ? स्क्वायर। एलको ठाउँमा कति आएको छ हाम्रो? 10 मिटर। 10 मिटरको के हुने भयो? Whole square. अनि यो 10 मिटरको होल स्क्वायर भनेको के हो? 10 मिटरको होल स्क्वायर हामीले कसरी लेख्न सक्छौँ? 10 मिटर इन्टु 10 मिटर गर्दाखेरि कति आयो त? 100 metre square. हामी डाइरेक्ट यहाँ लेख्यौँ कि 100 मिटर स्क्वायर। त हाम्रो यो ठुलो जुन छ नि वर्ग, त्यसको एरिया। अब हामी नेक्स्ट एरिया कसको निकाल्छौँ? समानान्तर चतुर्भुजको। समानान्तर चतुर्भुजको एरिया निकाल्ने फर्मुला के छ हामीसँग? B into H अनि कि आधार इन्टु उचाइ। यो फर्मुला त यहाँ दिएको के के छ त्यो पहिला लेखौँ हामी फेरि नेक्स्ट फिगरमा समानान्तर चतुर्भुजमा है। समानान्तर चतुर्भुजमा हेरौँ है। समानान्तर चतुर्भुजमा के के दिएको छ हाम्रो? आधार B is equal to कति दिएको रहेछ हाम्रो? 6 मिटर। उचाइ एच कति दिएको रहेछ हाम्रो? 3.5 मिटर। अब के निकाल्नु पर्यो हामीलाई? समानान्तर चतुर्भुजको क्षेत्रफल। समानान्तर चतुर्भुजको क्षेत्रफल म यो मेट्दै है। अब समानान्तर चतुर्भुजको क्षेत्रफलको फर्मुला लगाउने हामी। समानान्तर चतुर्भुजको क्षेत्रफल, यसलाई हामीले A2 मानिदिन्छौँ, किनभने A1 हामीले पहिला नै निकालिसकेका छौँ। यसको फर्मुला के हुन्छ? आधार इन्टु उचाइ, वा यसलाई यसरी पनि लेख्न सकिन्छ D into H। D भनेको कति छ त्यहाँ एकचोटि हेरौँ, 6 मिटर इन्टु एच भनेको 3.5 मिटर। अब दुइटैलाई मल्टिप्लाई गरौँ है, दुइटैलाई साइडमा के गर्ने? मल्टिप्लाई। 3.5 इन्टु 6 कति हुन्छ? 6 5 त 30, त्यहाँनिर कति आयो यो 3 6 3 जा कति हुन्छ? 6 3 जा 18, 18 प्लस 3 कति हुन्छ? 21, 1.48 दशमलव हुन्छ, 1.48 दशमलव कति आयो? 21 metre square, 21 metre square. हामी प्रश्नले के भनेको छ? छाया पारिएको भागको क्षेत्रफल। छाया पारिएको भनाइको अर्थ के हो? यो जति पनि यो कालो भाग छ नि, यो कालो भागको क्षेत्रफल निकाल्नु पर्यो। यो निकाल्नलाई हामी के गर्छौँ? यो बाहिरको जुन ठुलो क्षेत्रफल छ, ठुलोको क्षेत्रफलबाट के गर्ने त? भित्र रहेको समानान्तर चतुर्भुजको क्षेत्रफल घटाइदियो भने के आउँछ हाम्रो? त्यो बाँकी रहेको वरिपरिको भागको क्षेत्रफल आउँछ, अर्थात् छाया पारिएको भागको क्षेत्रफल आउँछ। त यहाँ के निकाल्ने? अत छाया पारिएको भागको क्षेत्रफल हामीलाई चाहिने यही हो। इक्वल टु के हुन्छ? A1 minus A2। A1 कति छ त्यहाँ हेरौँ एकचोटि, 100 मिटर स्क्वायर माइनस यो कति आयो? 21 मिटर स्क्वायर। घटाइदियो कति आउँछ? 79 metre square. यो नै हाम्रो के भयो त? Final answer. छाया पारिएको भागको क्षेत्रफल निकाल्ने हामी योभन्दा अघि क गरेको थियो होइन। अब खमा हेरौँ, अलिकति डिफ्रेन्स छ फिगर। यो चित्रमा हामीले अब्जर्भ गऱ्यौँ भने दुईवटा ज्योमेट्रिक जुन फिगर छ त्यो मिलेर बनेको छ। जुन के के छ? ABCD लाई हेऱ्यो भने लाइन के छ? प्यारलल छ, हो कि होइन? कुन कुन लाइन प्यारलल छ? AB र C के छ? प्यारलल छ। अरू AD र BC parallel दिएको छैन। यो कुन फिगरसँग मिल्छ हाम्रो? कुनसँग? समलम्ब चतुर्भुजसँग मिल्छन्। अब त्यो समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्ने फर्मुला के छ? त्यो पनि हामीलाई थाहा छ, अघि नै पढिसकेका छौँ हामी। समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्ने एरिया इक्वल टु फर्मुला के हुन्छ हाम्रो? 1/2 S bracket P1 plus P2 भन्छौँ, वा कुनै कुनै बुकमा के लेखा हुन्छ? 1/2 S bracket A1 A plus B पनि लेखा हुन्छ। त्यो एउटा अल्फाबेटिकल अर्डर हो जुन हामीले के गर्छौँ? साइडको लेन्थलाई डिनोट गर्छौँ होइन। त यहाँ हामीले हेऱ्यो भने अर्को चित्रमा के छ? CDEF। CDEF मा के छ? CD सँग EF parallel छ। अर्को के छ? DE सँग CF parallel छ। यो कुन चतुर्भुज भयो हाम्रो? समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुजमा के हुन्छ? आम्ने सामनेको भुजा समानान्तर पनि हुन्छ, बराबर पनि हुन्छ। त हामी एकचोटि पहिला के लेखौँ? ABCD मा है, चतुर्भुज केमा? ABCD मा हेऱ्यो भने यो यसमा CD equal है, CD यसलाई हामीले P1 पनि मान्नेछौँ वा A माने पनि भयो। योसँग के बराबर हुन्छ त? EF सँग के हुन्छ? बराबर हुन्छ। किन भन्दा यो र यो के हो? एउटा समानान्तर रेखा हो। समानान्तर चतुर्भुजको अपोजिट साइड पनि के हुन्छ? बराबर र समानान्तर हुन्छ। त्यो भएर यसलाई हामी के लेख्न सक्छौँ? 8.2 सेन्टिमिटर, 8.2 सेन्टिमिटर। अर्को AB दिएको छ, AB यसलाई हामीले P2 मान्थ्यौँ, यो कति छ? 4.8 सेन्टिमिटर। अर्को हाम्रो के दिएको छ यहाँ? उचाइ दिएको छ, यसको उचाइ जसलाई हामीले के डिनोट गर्छौँ? यसले। कति छ? 4 सेन्टिमिटर। अब हामीलाई के चाहियो त? ABCD को क्षेत्रफल चाहिएको छ। के निकाल्ने हामी? समलम्ब चतुर्भुज, समलम्ब चतुर्भुज ABCD को क्षेत्रफल के हुन्छ? यसलाई A1 मान्थ्यौँ हामीले। A1 formula के भनेको थिएँ मैले? A equal to 1/2 S bracket P1 plus P2। Sir P1 र P2 किन मान्नु भन्ने कुरा हुन्छ हो। त यो हामी प्यारलल लाइन 1 प्यारलल लाइन 2 भनेर डिनोट गर्छौँ बुझ्ने है, जसलाई हामीले A र B मान्दा पनि केही फरक पर्दैन। यो इक्वल टु के हुन्छ? 1/2 S bracket P1 plus P2। अब के गर्ने? जुन जुन भ्यालु हामीलाई दिएको छ त्यो भ्यालु राख्ने, अनि त्यसपछि के गर्ने? गुणन हुने ठाउँमा गुणन गर्ने, प्लस हुने ठाउँमा प्लस गर्ने, डिभाइड गर्ने ठाउँमा डिभाइड गर्ने। के आउँछ यो? 1/2 S, एसको ठाउँमा कति छ हाम्रो यहाँ? 4 सेन्टिमिटर ब्राकेट P1 को ठाउँमा कति छ यहाँ? 8.2 प्लस कति छ? 4.8 सेन्टिमिटर। अब यो 1 इन्टु 4 सेन्टिमिटर इन्टु यो दुईटैलाई जोड्नु कति हुन्छ?
यो भयो 5 13 भयो है, 13 सेन्टिमिटर डिभाइडेड बाई 2। यो दुइटैलाई मल्टिप्लाई गर्नुहोस् र टूले भाग गर्दाखेरि कति आउँछ? 26 सेन्टिमिटर स्क्वायर। किन भन्दाखेरि 13 4 52, 52लाई 2ले डिभाइड गर्यो भने कति आउँछ? 26। त हाम्रो के को क्षेत्रफल आएन? ABCD को आयो। अब हामी कुनमा जान्छौँ? समानान्तर चतुर्भुज छ CDEF। के हो एउटा? समानान्तर चतुर्भुज हो। अब समानान्तर चतुर्भुजमा जाउँ हामी है। समानान्तर चतुर्भुज के छ? समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुज के के छ नाम? CDEF मा के हुन्छ समानान्तर चतुर्भुजको सूत्र फर्मुला? B into H। B कति छ? हो, आधार कति दिया छ? B equal to 8.2 centimetre. उचाइ कति छ? H equal to उचाइ कति दिया छ हाम्रो यहाँ? 3 पोइन्ट कति छ? 5 सेन्टिमिटर। अब दिएको के लेख्ने त? समानान्तर चतुर्भुजको क्षेत्रफल वा समानान्तर चतुर्भुज CDEF को क्षेत्रफल लेखे पनि भयो है। यसलाई A2 मानिदिउँ। के हुन्छ यहाँ? आधार इन्टु उचाइ। यसलाई हामीले के लेख्न सक्छौँ? B into H। B भनेको कति छ यहाँ? 8.2 सेन्टिमिटर इन्टु H भनेको कति छ हाम्रो? 3.5 सेन्टिमिटर। यो दुईटैलाई मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? दुईटैको मल्टिप्लाई गर्नुहोस्, 28.7 सेन्टिमिटर स्क्वायर। अब हामीलाई निकाल्नु पर्यो कि यो दुईटैको क्षेत्रफल, छाया पारिएको भागको क्षेत्रफल भनेको छ, भनेको अर्थ यसको क्षेत्रफल प्लस यसको क्षेत्रफल भनेको समलम्ब चतुर्भुज र समानान्तर चतुर्भुजको दुईटैको क्षेत्रफल जोड्यो भने हाम्रो के आउँछ त? टोटल एरिया आउँछ भने छाया पारिएको भागको क्षेत्रफल। अतः हामीले के लेख्न सक्छौँ? छाया पारिएको भागको क्षेत्रफल के हुन्छ? A1 plus A2। A1 कति छ त यहाँ हेर्नु त? 26 सेन्टिमिटर स्क्वायर प्लस के अरे 28.7 सेन्टिमिटर स्क्वायर। दुइटैलाई जोड्यो भने कति आउँछ? जोड्नु 54.7 centimetre square. It is clear? Information, त्यो इन्फर्मेसनलाई हामीले कलेक्ट गर्ने हो कि सुरुमा। पहिलो त के हुनु पर्यो, हामीले त्यो चित्रमा के के दिएको छ र के निकाल्न भनेको छ। निकाल्न भनिसकेको छ त्यहाँ, छाया पारेको भागको क्षेत्रफल निकाल्न हो। र चित्र कुनसँग हाम्रो मिल्छ? हामीले धेरै चित्रहरू पढ्या हो नि, वर्ग पढ्या हो, त्रिभुज पढ्या हो, समानान्तर चतुर्भुज पढ्या हो, चतुर्भुज पढ्या हो, समलम्ब चतुर्भुज पढ्या हो, चङ्गाको बारेमा पढ्या हो, हो कि होइन? पहिला त हामीले के गर्नु पर्यो, त्यो हेर्ने बित्तिकै थाहा हुनु पर्यो कि हामीले पढेको फिगरसँग कुन चित्रसँग यो मेल खान्छ। त मेल कुनसँग खान्छ त्यो हेरौँ है। यो लाइन र यो लाइन के छ? प्यारलल दिएको छ। यहाँ दुईटा लाइन छ, ई र एफ, ई र एफ, अर्को जी र एफ के छ? प्यारलल छ। अरू कुनै लाइन प्यारलल छ? छैन नि त। दुईटा लाइन मात्र प्यारलल छ भने त्यो कुन चतुर्भुजसँग आएको मिल्छ? समलम्ब चतुर्भुजसँग। कुनसँग मिल्यो? समलम्ब चतुर्भुज। यहाँ लेखौँ, we have given पहिला सल्युसन we have given दिएको के छ त्यो पहिला सबैभन्दा पहिला के थाहा हुनु पर्यो हामीले दिएको के छ। यहाँ के दिएको छ? समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुजको नाम के के छ हाम्रो यहाँ? EFGH। के हो? EFGH मा के के दिएको छ त यहाँ? सिधै मैले डाइरेक्ट लेखिदिएँ यहाँ है। यसलाई के भन्छौँ? P1। P1 equal to कति छ? 6 सेन्टिमिटर। P2 कति छ यहाँ? 12 सेन्टिमिटर। उचाइ F is equal to के दिएको छ हाम्रो?
7 सेन्टिमिटर। अब हामीलाई के थाहा छ, योभन्दा अघिल्लोमा पनि हामी पढे अब समलम्ब चतुर्भुजको क्षेत्रफल। समलम्ब चतुर्भुजको क्षेत्रफल के हुन्छ? समलम्ब चतुर्भुजको क्षेत्रफल यसलाई A1 मान्यौ। A1 equal के छ फर्मुला? 1/2 h bracket T1 plus T2। अब हामीले भ्यालु राख्ने हो, यहाँ भ्यालु राख्ने A1 equal to 1/2 1/2 h, h को ठाउँमा के छ यहाँ? 7 सेन्टिमिटर ब्राकेट T1 को ठाउँमा के छ? 6 प्लस T2 को ठाउँमा 12 centimetre, 1 into 7 centimetre into यो दुईटालाई जोड्नुहोस् कति हुन्छ?
18.
18 centimetre divided by 2। अब डिभाइड गर्नुहोस्, यो दुईटैलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई के गर्नुहोस्? डिभाइड, दुईले डिभाइड के हुन्छ? यो र यो गर्नुहोस्
7, 126, 126 divided 263.
63 centimetre square. अब त A1 आयो, हामीलाई भनेको के छ? छाया पारिएको भागको क्षेत्रफल भनेको अर्थ यो छाया पारिएको र यो छाया पारिएको दुईटाको भागको क्षेत्रफल भनेको छ हामीसँग हो। त खाली भाग कुन छ? JHG वा GJH भने पनि भयो। यो हाइट छ भने हामीले के कल्पना गर्छौँ, यहाँबाट यो नि सेम हुन्छ कि हुँदैन? यो पनि के हुन्छ?
Same हुन्छ।
7 सेन्टिमिटर हुन्छ। अब 7 सेन्टिमिटर हुने बित्तिकै यहाँबाट यो लाइन तान्ने बित्तिकै यो पर्पेन्डिकुलर हो। यो कुन त्रिभुज भयो त? समकोणी त्रिभुज। त समकोणी त्रिभुजको आधार यहाँ दिएको छ, उचाइ पनि के छ यहाँ आयो। यसको फर्मुला के हुन्छ? क्षेत्रफल निकाल्ने 1/2 b into P भन्छौँ हो। b into P किनभने पर्पेन्डिकुलर उचाइलाई हामीले p ले डिनोट गर्छौँ, हो कि? अब लेख्ने, अब त्रिभुज केमा? JGH मा उचाइ यहाँ उचाइ पर्पेन्डिकुलर उचाइ भएको लागि p ले डिनोट गर्यौँ, कति आउँछ? 7 सेन्टिमिटर। आधार b equal to कति छ? 6 सेन्टिमिटर। यहाँ आधार 6 सेन्टिमिटर छ, उचाइ 7, किनभने यहाँ यो 7 छ भने यो यहाँ आएर कति हुन्छ? 7 भयो है। अब के निकाल्ने? त्रिभुज के अरे त्रिभुज JGH को क्षेत्रफल। फर्मुला के लाउने? यसलाई यो 2 मान्छे के हुन्छ? 1/2 into B, 1/2 into B, P कति छ? 7 सेन्टिमिटर इन्टु बी भनेको 6 सेन्टिमिटर। यो दुइटैलाई मल्टिप्लाई गर्नुहोस्, 42 centimetre square divided by 2 गऱ्यो भने 21 सेन्टिमिटर स्क्वायर। अब त टोटल एरिया हाम्रो कति छ यहाँ? टोटल 63 सेन्टिमिटर स्क्वायर, जसमा चाहिँ यो त्रिभुजको एरिया कति आयो हाम्रो? 21 centimetre square. त के गर्ने? यो टोटल एरियाबाट यति घटाइदियो भने के आउँछ त हामीलाई? छाया पारिएको भागको क्षेत्रफल। अब यहाँ के लेख्ने? अत छाया पारिएको भागको क्षेत्रफल equal to A1 minus A2। A1 कति छ? 63 सेन्टिमिटर स्क्वायर माइनस यो के हुन्छ? 21 सेन्टिमिटर स्क्वायर भइदिनुहोस् 24 सेन्टिमिटर स्क्वायर। यो नै हाम्रो के भयो त? Final answer.
आधार भनेको यहाँनिर 22 cm छ नि त, त्यो भएर अब हामीले यहाँ 22 cm लेख्छौँ। अनि उचाइ भने यहाँ देखायो 12 cm, यहाँ नै 12 cm भन्यो भने त यहाँ पनि 12 cm हुन्छ नि त, त्यो भएर उचाइमा सधैँ हुन्छ 12 cm। अब हामीले यहाँ समान।
अब समान्तर चतुर्भुजको फर्मुला, क्षेत्रफल निकाल्ने फर्मुला के हो? बी इन्टु एच, मतलब आधार इन्टु उचाइ। अब हामीले यहाँ लेख्ने इन्टु उचाइ। आधार भनेको यहाँ 22 cm छ अनि उचाइ भनेको छ 12 cm। अब 22 इन्टु 12 गऱ्यो भने 264 आउँछ नि त, त्यहाँ लेख्ने 264 cm square. अब हामीले यो समान्तर चतुर्भुजको क्षेत्रफल त निकाल्यो नि त। अब हामीले यो त्रिभुजको फर्मुला निकाल्ने, क्षेत्रफल निकाल्ने। अब यहाँ त्रिभुजमा नि गर्नुपर्ने के होइन, यसमा नि आधार र उचाइ नै लेख्ने। आधार भनेको यहाँ फेरि आधार भनेको यहाँ पनि 22 cm नै हो नि त, त्यही भएर यहाँ पनि हामीले लेख्यो 22 cm। अनि उचाइ भनेको त यहीँनिर देखायो 12 cm, त्यही भएर अब यो 12 cm। अब यो भनेको समकोणी त्रिभुज हो नि त, किनभने हामीले अब 90 डिग्रीको राइट एङ्गल दिने बित्तिकै यसलाई हामीले समकोणी त्रिभुज भन्छ होइन। अनि अब यो त्रिभुजको क्षेत्रफल निकाल्ने तरिका त 1/2 P into B हो नि त, त्यही भएर अब हामीले यहाँ लेख्ने 1/2 P into B। अनि अब हामीले यहाँ बस यसलाई यिनीहरूको भ्याल्यु राख्ने, 1 को 1 त त्यस्तै हुन्छ। अब यहाँ पी भनेको त यो 12 हो नि त, किनभने यसमा हामीले उचाइलाई भनेर उचाइलाई हामीले यहाँ पीले डिनोट गर्छौँ होइन यसलाई। अब यहाँ चाहिँ उचाइ भनेको यहाँ छ 12 centimeter into 22 by 2। अब यिनीहरूलाई 22 इन्टु 12 त हामीले यहाँ पनि गरे अब 264 एन्सर आउँछ। अब यो 264लाई 2ले डिभाइड गऱ्यो भने त 132 एन्सर आउँछ नि त। त्यो भएर अब यहाँ लेख्ने 132 cm square. अब बाटो म यहाँ गर्छु। अब हामीले यो दुइटा त निकाल्यो नि त। अब त्यही भएर अब हामीले केही गर्नु पर्दैन यसमा, बस यो छाया परेको भागको क्षेत्रफल निकाल्ने हो नि त हामीले। त्यही भएर अब यो A1 minus A2 गर्ने हो हामीले। A1 को यहाँ क्षेत्रफल त 264 अनि A2 को क्षेत्रफल छ 132। अब यो A1 minus A2 गर्ने हामीले। त भनिसके छाया परिएको भाग, हामीले क्वेसनमा पनि छाया परिएको भागको क्षेत्रफल निकाल भने त्यही भएर हामीले अत छाया परिएको भागको क्षेत्रफल लेख्ने। अब यसको फर्मुला हुन्छ 1 A1 minus A2। अब A1 मा कति छ यहाँ? 264 cm square minus A2 मा छ यहाँ 132 cm square। अब यो 264 minus 132 गऱ्यो भने एन्सर आउँछ 132 cm square। अनि यसरी हाम्रो एन्सर आयो। सबैजना यता हेरेर अब हामीले सुरुमा हेरेर यहाँ फिगर बुझ्नु पऱ्यो होइन। यो बाहिरपट्टिको फिगर हामीले हेर्न सक्छौँ, यो लाइनसँग यो लाइन कमन छ, यो लाइनसँग त्यो लाइन कमन छ होइन। सो यिनीहरूलाई यो फिगरको अब हामीले यसलाई समान्तर चतुर्भुज भन्न सकिन्छ, किनभने यो लाइनसँग यो लाइन बराबर छ, यो लाइनसँग त्यो लाइन बराबर छ, अनि प्लस यो त्रिभुजको सेपमा होइन। त्यही भएर यो हो समान्तर चतुर्भुज, ए चतुर्भुजको सेपमा छ, त्यही भएर यो हो समान्तर चतुर्भुज। अब समान्तर चतुर्भुजमा यहाँ आधारको काम केले गरिरह? 14 मिटरले, अनि उचाइको काम गरिरह 9 मिटरले। अब हामीले यहाँ आधार लेखेर 14 मिटर लेख्ने, अनि उचाइ लेखेर फेरि यो 9 मिटर लेख्ने। अब हामीले यो समान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने फर्मुला त हामीलाई थाहा छ, यसको फर्मुला हुन्छ आधार इन्टु उचाइ। अब हामीले यहाँ आधारको सट्टा 14 लेख्ने अनि उचाइको सट्टा 9 लेख्ने। हामीले यसमा के गरे होइन, बस यिनीहरूको भ्यालु राखेको हो। अब हामीले यो 14 र 9लाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गऱ्यो भने एन्सर आउँछ 129 meter square.
अब यसलाई हामीले A1 मान्ने होइन त। अब हामीले यो बाहिर समान्तर चतुर्भुजको फल निकालेको हामीले क्षेत्रफल। अब यो भित्रपट्टि हेर्ने, यो भित्रपट्टि केही छैन, हामीले यसलाई राम्रोसँग हेऱ्यो भने यो चङ्गाको सेपमा छ होइन, यो चङ्गाको सेप छ। हामीले यहाँ D2 अनि यहाँ D1 छ। यो चङ्गामा पनि केही गर्ने होइन, पहिलो विकर्णको लम्बाइ। अब हामीले यो पहिलो विकर्णको लम्बाइ हेऱ्यो भने यो र ऊ समान्तर छ नि त, त्यही भएर हामीले पहिलो विकर्णको लम्बाइ लेख्यो 9 मिटर। अब यहाँ दोस्रो विकर्ण मतलब D2 को हेर्ने, यहाँ D2 को यो सिधा छ अनि यहाँ पनि यो पनि सिधा छ नि त, त्यही भएर यसको D2 हुन्छ यहाँ 14 मिटर। अब यहाँ हामीले यिनीहरूको यो भ्याल्यु त राख्यो, हामीले यो पहिलो विकर्ण र दोस्रो विकर्णको लम्बाइ त राख्यो हामीले। अब यहाँ हामीले चङ्गाको क्षेत्रफल निकाल्ने फर्मुला के हो? 1/2 D1 into D2। अब हामीले यसमा केही गर्ने होइन, बस भ्याल्यु राख्ने हो, 1 त्यस्तैको त्यस्तै लेख्ने इन्टु D1 भनेको त यहाँ 9 मिटर छ नि त, त्यही भएर अब यहाँ हामीले 9 मिटर लेख्यो अनि D2 भनेको छ यहाँ 14 मिटर। अब D2 को सट्टा हामीले 14 मिटर लेखेर डिभाइडेड बाई 2, किनभने यहाँ पनि छ नि त 1/2 हो नि त, त्यही भएर यिनीहरू सबलाई हामीले माथि लेखेर तलपट्टि डिभाइडेड बाई 2 लेख्यो। अब यिनीहरू सबलाई 14 इन्टु 9 गऱ्यो भने त 126 आउँछ नि त, किनभने हामीले यहाँ पनि गरेको थियौँ। अब 126लाई टूले डिभाइड गऱ्यो भने त 62 मिटर स्क्वायर आउँछ नि त, त्यही भएर अब हामीले यहाँ 62 मिटर स्क्वायर गऱ्यो। अब हामीले यिनीहरू त पहिला नै गरिसकेको छ। छाया परेको भागको क्षेत्रफल निकाल्ने फर्मुला त हामीलाई थाहा छ, हामीले पहिला नै गरेको। यसको फर्मुला हुन्छ A1 minus A2। A1 मा यहाँ छ 126 मिटर स्क्वायर, यहाँ पनि लेखेको छ। अब A2 मा यहाँ छ 63 मिटर स्क्वायर अनि हामीले यहाँ पनि 63 मिटर स्क्वायर लेख्यो। अब 126 माइनस 63 गर्यो भने 63 मिटर स्क्वायर आउँछ नि त, त्यही भएर अब हामीले यसको एन्सर लेख्यो अनि